ए यो त खालि एकदम।
उहाँ टीका चौधरी हुनुहुन्छ। हेर्नुहोस्, उहाँको उमेर 65 वर्ष भयो, 66 वर्ष भयो।
65 66 पुरा।
हेर्नुहोस्, उहाँ झोराहाटबाट विराटनगर प्रत्येक दिन आउनुहुन्छ साइकल लिएर। उहाँको साधन यो रङका यिनै साधन हुन्। उहाँको अरू पेसा व्यवसाय छैन। यही दिनमा दुईवटा चारवटा बनाउनुहुन्छ, गुजारा चल्नुहुन्छ 300 रुपियाँ। उहाँको कुनै छुट्टै सटर छैन, पसल छैन। भास्कर भट्टराईको एउटा घरको गेट अगाडि उहाँले यसो बस्नुहुन्छ, बस्नको लागि बनाइदिएको छ। यहाँ कुनै भाडा उहाँले तिर्ने होइन। यसरी गुजारा चलाइराख्नु भएको छ। उहाँको हेर्नुहोस् अर्को सम्पत्ति भनेको यही हो। उहाँको झोला छ एउटा, सामानहरू छ। यो साइकल पनि अस्ति लिनुभएको भर्खरै हो, यो पुरानो साइकल। योभन्दा धेरै पुरानो साइकल थियो उहाँको, त्यो चोरी भएपछि उहाँले लिनुभएको हो। सरकारले अहिले एउटा नियम लगाएको छ कि के अरे एम्बोस नम्बर के राख्नुपर्ने। अब टिकाजीहरूको अब नम्बर चल्दैन। यदि टिकाजीहरूको नम्बर कसैले गाडीमा राख्यो त्यो अर्को सरकारले भनेको महँगो खालको 3000को नम्बर हालेन भनेदेखि त्यो मान्छेलाई जेल हुन्छ अरे। अब उहाँले 300मा यो बनाइराख्नु भएको थियो। टिकाजी जस्ता हजारौँ मान्छेहरू हुनुहुन्छ जो आफ्नो रोजगारी सेल्फ आफै स्वयं रोजगारी गरेर खाइराख्नु भएको छ। यी मानिसहरूको पक्षमा सरकार छ कि पुँजीपतिको पक्षमा छ? यी मान्छेहरूको बेरोजगारी भएपछि अब यी मान्छेहरूको के साधन, यिनीहरूले के गरी रोजगारी जनाउने? 66 वर्ष भइसक्नुभयो, अर्को पेसा व्यवसाय गर्न सक्नुहुन्न। तर सरकारले यस्ता दसौँ हजार टीका चौधरीहरूलाई बेरोजगार बनाइरहेको छ। सरकार पुँजीपतिको पक्षमा छ कि गरिबको पक्षमा छ भन्ने कुरा यसबाट पनि देखिन्छ। त्यसो हुँदाखेरि मानिसहरूले अहिले छलफल चलाउनु भएको छ कि इङ्ग्लिसमा भयो नेपालीमा भएन भने, त्यो इङ्ग्लिसमा भयो नेपालीमा भएन एउटा विषय हो, तर मुख्य कुरा यसले कति हजार मान्छेलाई रोजगारी दिँदैछ कि हजारौँ मान्छेलाई बेरोजगार बनाइरहेको छ, त्यो विषय महत्त्वपूर्ण कुरा हो। त्यसो हुँदाखेरि यदि सरकार जनताको सरकार हो भनेदेखि तत्काल यस्तो निर्णयलाई खारिज गरोस् र टीका चौधरी जस्ता मानिसहरूलाई बेरोजगार भएर भोकभोकै बस्नलाई बाध्य नबनाओस्।